नमस्कार। यो भिडियोमा अब्राहम लिंकनको 10वटा भनाइहरू मलाई राम्रो लागेर यहाँ हजुरहरूलाई सेयर गर्न लागिरहेको छु र यो 10वटा भनाइहरूले कुनै पनि मानिसलाई सफल बन्नमा सहयोग मिल्नेछ। अब्राहम लिंकनको यो 10वटा भनाइहरू यस प्रकार रहेको छ। 1 नम्बरमा छ, तपाईले मलाई कुनै एउटा रुख ढाल्नको 6 घण्टा समय दिनुभयो भने म पहिला 4 घण्टाको समय बञ्चरो उद्याउनको लागि खर्च गर्नेछु। 2 नम्बरमा छ, म जहिले पनि मेरी आमाको प्रार्थनाहरू सम्झन्छु जसले मलाई म बन्नमा सधैँ सहयोग गरिरहन्छ। 3 नम्बरमा छ, मेरो चिन्ता भनेको तपाई असफल भएको प्रति कदापि होइन। असफलताको बावजुद तपाईले नदिएको निरन्तरताप्रति मात्र हो। 4 नम्बरमा छ, तपाईको घर आफैमा विभाजित छ भने त्यो घर कहिल्यै पनि माथि उठ्न सक्दैन। 5 नम्बरमा छ, अन्तमा यो गिनिँदैन कि तपाईको जीवनमा कति वर्ष बाँच्यौ, बरु यो गिनिन्छ कि वर्षमा कति जीवन बाँच्न सक्यौ। 6 नम्बरमा छ, मित्र त्यो हो जसको तपाईको जस्तै समान सुरु हुन्छ। 7 नम्बरमा छ, भविष्य बारेको एउटा राम्रो कुरा के हो भने यो एकपटक अवश्य आउनेछ। 8 नम्बरमा छ, तपाईले सबै व्यक्तिलाई केही समय र केही व्यक्तिलाई सधैँभरि मूर्ख बनाउन सक्नुहुन्छ, तर सबैलाई सधैँ मूर्ख बनाउन सक्नुहुन्न। 9 नम्बरमा छ, म अहिले जहाँ छु र जे बन्ने आशामा छु यसको लागि म मेरी आमाप्रति ऋणी छु। 10 नम्बरमा छ, लगातारको मेहनतले अवश्य सफलता मिल्छ। आत्मविश्वासका साथ मेहनत गर्न छोड्नु हुँदैन। 10 नम्बरमा छ, लगातारको मेहनतले अवश्य सफलता मिल्छ। आत्मविश्वासको साथ मेहनत गर्न छोड्नु हुँदैन। यो 10वटा भनाइहरू अब्राहम लिंकनले तयार पारेर पठाउनु भएको हो, उहाँले लेख्नु भएको हो भनेर गुगलमा लेखिएको छ। यी 10वटा भनाइहरू एकदम राम्रो लाग्यो र हजुरहरूलाई कस्तो लाग्छ यहाँ तल कमेन्ट बक्समा लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कुनै शब्दहरू तलमाथि परे होलान्, ह्रस्व दीर्घ मिलेन होला, यहाँ तल कमेन्ट बक्समा सुझावको लागि राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यस भिडियोलाई हजुरलाई मन पर्यो भनेदेखि सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै यस्तै भिडियोहरू ल्याइरहनेछु। फेरि अर्को भिडियोमा भेटौँला। अहिलेलाई म यस भिडियोबाट बिदा माग्दछु।